आज सुहागरात पनि खासै राम्रो भएन, सेकेन्ड ह्यान्ड परिछ क्या रे।
ए आमा, मेरो बिहामा पनि केटो खोज्नु परेन भने?
है। केटो त खोज्ने भने त हो नि, जस्तो खोजेर ल्यायो नि तँलाई मन पर्दैन।
अब जस्तो खोजेर ल्यायो भने म भन्दा बाठो ल्याएर के काम, अलिक सोझो सोझो खालको ल्याउनु पर्यो के।
त्यसो भए म केटो खोज्न जान्छु, त सुन सुन लाएर राम्रै भएर बस है, म हिँडी।
ल।
ओहो, कस्तो राम्रो केटो आउनु लागेको रहेछ, राम्रो पनि रहेछ, सोझो पनि रहेछ, यसैलाई छोडिदिनु पर्यो, अब यसैलाई कुरा गर्छु। ओहो बाबु कता हिँड्नुभयो?
म छ नि आमा, बिहे गर्न भनेर हिँड्या 6 महिना भइसक्यो। अब काहीँ केटी भेटिँदैन, भेटे पनि कसैको बानी व्यवहार मिल्दैन, कसै कोही राम्री छैन, त्यही भएर काहीँ केटी पाइन्छ कि भनेर हिँड्या आमा म त।
ओहो बाबु, म नि छोरीको लागि बिहे गर्नलाई केटो खोज्न हिँडेँ, ढुङ्गो खोज्दा देउता मिल्यो। मेरो छोरी बिहे गर्नुहुन्छ त?
ओहो आमा, अब बिहे त गर्थेँ, हजुरको छोरी के राम्री छिन्, बानी व्यवहार जम्मै असल छ नि?
स्पेसल छ मेरो छोरी त, हो चन्द्रमा जस्ती छ मेरो छोरी।
हो र, चन्द्रमा जस्तै? त्यसो भए आमा बिहे गरिहाल्छु नि, राम्री भएपछि त म बिहे गरिदिनु त।
तर बिहे त गर्नुहुन्छ, एउटा शर्त छ मेरो।
के शर्त छ भन्नु त आमा?
मेरी छोरी बिहे गरेपछि मेरै घरमा घर ज्वाइँ बस्नुपर्छ।
आहा, कस्तो राम्रो कुरो ल्याउनु भयो आमाले पनि। अब त्यस्तो राम्रो कुरो आउँदा नि म हुन्न भन्छु त। ल जाउँ त, म आजै बिहे गर्छु, ल हिँड्नु।
ल हिँड्नुहोस् त जाउँ।
ल। ए आमा, हजुरको घर यही हो?
यही हो बाबु, बसौँ।
ल हस्। अनि हजुरको छोरी चाहिँ खोइ त, छोरी पनि हेर्न पाए हुन्थ्यो, कति छिन्?
ए छोरी पानी लिएर आऊ त। ल तेरो लागि केटो खोजेर ल्याइदिए, तँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो आमा।
हजुरलाई नि।
मलाई पनि केटी त उल्का मन पर्यो आमा, अब खाइलाग्दी पनि रहेछिन् मजाले। सुनसुन पनि कत्रो सुन लाएको हो लाउन पनि। ल आहा, ल सुनसुन पनि चटक्क परेर छ, मलाई नि खुब मन पर्यो आमा।
ल छोरी ज्वाइँलाई औँठी सौठी के छ लगाइदे।
औँठी लगाइदिने?
लगाइदिने त हो त।
आहा, ल कति राम्रो रहेछ। ल लगाइदेऊ त औँठी, औँठी नि रहेछ। ल कति एक तोलाकै छ क्या औँठी पनि। आहा, ल मलाई त बानी व्यवहारदेखि लिएर सबै कुरो खुब मन पर्यो आमा, अब बिहे गर्न म राजी भएँ। ल
ल छोरी ज्वाइँलाई कोठा लिएर जाऊ, मिठो मिठो के के बनाएर खुवाउने हो बनाएर खुवाउ ल।
हुन्छ, आउनु।
जाने ल।
अँ।
अनि सुन न, अनि तिम्रो नाम चाहिँ के हो?
अँ, भन्नु न। मेरो नाम त उजेली।
आहा, कति राम्रो नाम, नाम पनि उज्याली, फेरि मान्छे पनि उज्याली, ठ्याक्कै बलेकै रहेछौ नि। फेरि यता हेर नि, तिमीले ट्याक्क लाएर एक तोलाको औँठी लगाइदिने बित्तिकै मेरो त मनै पग्ल्यो भने तिमीलाई त छोड्न मनै लागेन।
अनि तपाईँको चाहिँ गाउँ कहाँ, नाम के हो भन्नु पर्दैन मलाई?
अब मेरो चाहिँ तोरीफुले गाउँ, बुढा मेरो नाउँ, कति सजिलो छ हेर न।
अँ।
अब यता सुन न, आज हाम्रो बेगरिया पहिलो रात, अब सुहागरात पनि भन्छन्, अब सुतौँ, ढिला नगरौँ।
अँ, भन्नु न। ल हुन्छ, सुताउ न त।
ल सुतौँ। ओहो, बिहानको 4 बजिसकेछ, मस्त निदागिरहेछ। आज सुहागरात पनि खासै राम्रो भएन, सेकेन्ड ह्यान्ड परिछ क्या रे। ओहो, अब योसँग बसेर हुँदैन, यस्तो सेकेन्ड ह्यान्डसँग बसेर हुँदैन। यो सुन चाहिँ उम्काएर सर्लक्क लाएर जानु पर्यो। औँठी भइहाल्यो, यो सुन पनि 3-4 तोला जति छ जस्तो छ, मजाले यही लान्छु, मजाले घरको एउटा तलो थप्छु।
5 भइसकेछ, बुढा त कहाँ गएछन्? ओहो, मेरो सुन आमाले कहाँबाट बाटाबाट उठाएर लिएर आएर झन् आफूले बुढा बनाउँछु भनेर औँठी पनि लगाइदिएँ। आफ्नो 4 तोलाको रानीहार पनि छैन, सर्लक्कै पारेर लिएर गयो। ठग्न पो आएको रहेछ त। हेर, मलाई सुहागरात पनि मनायो। अब मैले के चाहिँ गर्नु, खोज्न पनि कहाँ जानु? बुढा मेरो नाउँ तोरीफुले गाउँ भन्थ्यो, खत्तमै पारिहाल्यो नि मलाई त, सर्वस्वै पारिहाल्यो।